विगतमा स्वच्छ छवि बनाएका व्यक्तिहरू र आफ्नो क्षेत्रमा प्रगति र उन्नति सक्सेस पाइसक्नु भएको व्यक्तिहरूले मन्त्रालयको जिम्मा लिइसक्नु भएको छ, होइन। अब लाग्छ कि देश यति राम्रो मान्छेहरूले हाँकेपछि कसो त विकास नहोला, समुन्नत नहोला, शान्ति नहोला भन्ने मान्छेको साधारण सोचाइ हुन्छ। तर साथीहरू, म यहाँहरूलाई जानकारी गराउँ, बाटो एकदमै अप्ठ्यारो छ, अझै गाह्रो छ। ती राजनीतिक दलहरूका बाँसहरू, जुकाहरू र त्यसले पालेका उटुस रोपियाँहरू जिम्दैछ। ती राजनीतिक दलको बाँसहरू, जुकाहरू, उडुसहरू, उपियाँहरू हुन्जेलसम्म चाहिँ देश चाहिँ उँभो लाग्दैन।
के गर्नु दाइ, जुध्यो त तपाईँ गएर मेरो जुध्यो।
हो र, ठिकै छ नि बहिनी, एकअर्कामा सहमतिमा राखौँ न त भिडियो। त्यसैले अब ती व्यक्तिहरू जो चाहिँ खाइपाई लगाइ आएका थिए, ती सङ्गठनमा आबद्ध भएका जुकाहरू, उडुसहरू, रोपियाँहरूले अब अहिलेको सरकारहरूलाई र यो जुन भाइ बहिनीहरूको आन्दोलन चाहिँ भरसक तुल्याउने कोसिस गर्छ। यसलाई चाहिँ आतङ्ककारीहरू भनेर विभिन्न किसिमको दोषारोपणहरू गरेर अहिलेको सरकारमा भएकाहरूलाई नाकाम बनाउने, असफल बनाउने सक्दो प्रयासहरू गर्नेछन् त्यो जुकाहरूले, होइन। तसर्थ हामी चनाखो र सतर्क बस्नुपर्छ साथीहरू।